नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज सिरियामा आइएसलाई फाइदा उठाउन नदिने बाइडेनको बाचा, असद सत्ताच्युत भएसँगै लाखौं सिरियाली स्वदेश फर्किएको सन्दर्भ, उता अफगानिस्तानमा पनि 10 लाख शरणार्थी स्वदेश फर्किएको खबर, ट्रम्पले सयौं समर्थकको सजाय माफ गर्ने, घानामा उपराष्ट्रपति बाबुमियाद्वारा राष्ट्रपति चुनावमा हार स्वीकार लगायतका खबर प्रस्तुत गर्दैछौं। यसैगरी बशर अल असदले देश छाडिसक्दा पनि रुसले कुनै चासो नदिएको ट्रम्पको भनाई, रुसद्वारा राष्ट्रसंघको सुरक्षा परिषदको बैठक आह्वान, इन्डोनेसियामा बाढी, लेबनानी मन्त्री परिषदद्वारा लितानी नदीको दक्षिणमा सेना परिचालन अनुमोदन, दिल्लीका दर्जनौं निजी विद्यालयमा बमको धम्की लगायतका खबर पनि रहेका छन्। सबैभन्दा पहिला सिरिया र रुस युक्रेन युद्धबारे डोनाल्ड ट्रम्पले गरेको टिप्पणीबाट। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाको राजधानी दमास्कसमा विद्रोही समूह प्रवेश गरेको विषय र रुस युक्रेन युद्धबारे टिप्पणी गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथबाट सिरियाका राष्ट्रपति बशर अल असदले देश छाडिसक्दा पनि रुसले कुनै चासो नदेखाएको बताएका छन्। असद गइसकेका छन्, उनले आफ्नो देश छाडेका छन्। पुटिनको नेतृत्वमा रहेको रुसले उनीहरूलाई बचाउन चासो देखाएको छैन। सिरिया रुसको उपस्थितिको कुनै कारण थिएन। ट्रम्पका अनुसार युक्रेन युद्धका कारण रुसले सिरियामा आफ्नो चासो गुमाएको छ। युक्रेनसँगको युद्धमा 6 लाख रुसी सैनिक मारिएको दावी उनले गरेका छन्। रुस र इरान अहिले कमजोर देश बनेको भनाई ट्रम्पको छ। ट्रम्पका अनुसार युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि युद्ध रोक्न रुससँग सम्झौता गर्न चाहन्छन्, किनभने युक्रेनका 4 लाख सैनिक र धेरै नागरिक मारिएका छन्। रुस र युक्रेनबीच तत्काल युद्धविराम हुनुपर्छ र वार्ता सुरु हुनुपर्छ। म भ्लादिमिर पुटिनलाई राम्ररी चिन्छु, यो उनले केही गर्ने समय हो, चीनले पनि उनलाई मद्दत गर्न सक्छ, ट्रम्पले भनेका छन्। ट्रम्पको आंकलन बमोजिम नै रुसले सिरियाको पछिल्लो परिस्थितिबारे नयाँ रणनीति अपनाउने देखिएको छ। उसले सिरियाको अवस्थाबारे छलफल गर्न संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको आकस्मिक बैठक बोलाएको छ। बैठक अनुसार हुने आशा गरिएको संयुक्त राष्ट्रसंघका लागि रुसका प्रथम उपस्थायी प्रतिनिधि दिमित्री पोल्यान्स्कीले टेलिग्राममा लेखेका छन्। समाचार एजेन्सी एएफपीले पनि कूटनीतिज्ञहरूलाई उद्धृत गर्दै एउटा बैठक बस्ने भएको बताइएको छ। असद सरकारको पतनले रुस र मध्यपूर्वमा कस्तो प्रभाव पार्छ भन्ने अझै स्पष्ट भइ नसकेको पोल्यान्स्कीले भनेका छन्। विशेष गरी गोलान हाइट्समा संयुक्त राष्ट्रसंघले गस्ती गरिरहेको क्षेत्रहरूमा इजरायलको अस्थायी नियन्त्रणबारे छलफल गर्न आवश्यक रहेको उनले बताए। गोलान हाइट्समा रहेको राष्ट्रसंघले गस्ती गरिरहेको असैन्यकृत क्षेत्रमा इजरायलको अस्थायी कब्जाबाट उत्पन्न हुने अवस्थाबारे छलफल गर्नु विशेष जरुरी रहेको उनको भनाइ छ। यता बशर अल असदले देश छाडेपछि यस्तो स्थितिमा त्यहाँ इस्लामिक स्टेटले फाइदा उठाउन सक्ने आंकलनहरू आइरहेका छन्। यसैबीच अमेरिकाका राष्ट्रपति जो बाइडेनले सिरियामा अमेरिकाले नजर राखिरहेको र यसले मध्यपूर्वमा शक्ति सन्तुलन परिवर्तन भएको बताएका छन्। सिरियामा अमेरिकी सेनाको उपस्थिति कायम राख्ने संकेत पनि बाइडेनले दिएका छन्। द्वन्द्वका लागि तीन पक्षीय दृष्टिकोणको रूपरेखा गरिएको र यसमध्ये साझेदारहरूको समर्थन, प्रतिबन्ध र कूटनीति र आवश्यक भएमा सैन्य बलको प्रयोग समेत रहेको बताइएको छ। सिरियाको सत्तामा शून्यताको यस अवस्थाको फाइदा उठाएर इस्लामिक स्टेट समूह आईएसआईएसले त्यहाँ आफ्नो क्षमता पुनः स्थापित गर्ने र आफ्नो लागि सुरक्षित आश्रय बनाउने प्रयास गर्न सक्ने बारे आफूहरू सचेत रहेको र त्यसो हुन नदिने पनि बाइडेनले बताए। असद सरकारले विश्वसनीय राजनैतिक प्रक्रियामा संलग्न हुन अस्वीकार गरेको र रुस अनि इरानको समर्थनमा निर्भर रहँदा सरकारको पतन भएको भनेर यसअघि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले पनि भनेका थिए। सिरियाको घटनाक्रमलाई अमेरिकाले नजिकबाट नियालिरहने अनि विद्रोही नेताहरूलाई उनीहरूको भाषणबाट होइन उनीहरूको कार्यबाट न्याय गर्ने पनि उनले बताएका थिए। आइतबार अमेरिकी सेनाले सिरियामा 75वटा लक्ष्यमा निशाना बनाएको अमेरिकी सेन्ट्रल कमान्डले बताएको थियो। यी लक्ष्यहरूमा IS पुनः संगठित भइरहेको सिरियाको पूर्वी क्षेत्रको बदियाहा मरुभूमिमा रहेका थिए। यसैबीच सिरियामा 24 वर्षदेखि शासन गर्दै आएका राष्ट्रपति बशर अल असदलाई सत्ताच्युत गरेको केही घण्टापछि नै छिमेकी देश लेबनान र जोर्डनबाट सिरियाली नागरिक फर्कन थालेका छन्। आइतबार अनलाइन र सामाजिक सञ्जालमा यी दुई देशबाट सिरियाली नागरिकहरू सिरियाको सीमामा प्रवेश गरिरहेको देखिने कैयौं तस्बिरहरू बाहिर आएका थिए। लेबनान सिरियाको सीमामा मसना क्रसिङमा दर्जनौं कारहरू सिरिया छिर्न लाइनमा उभिएका देखिएका थिए। भिडले बशर अल असदको विरुद्धमा नारा लगाएको सुनिएको थियो। सीमामा देखिएका अधिकांश कारमा सामानको भारी थिए। सीमामा नागरिकहरू आफ्नो झोली तुम्बा बोकेर उभिरहेका देखिएका थिए। यता रुस र इरानमाथि असदको सत्ता बचाउन नसकेको भन्दै टिप्पणी भइरहेका बेला इरानका विदेश मन्त्री अब्बास अराघाचीले भने सिरियाका पूर्व राष्ट्रपति असदले इरानसँग कुनै सहयोग नमागेको प्रतिक्रिया दिएका छन्। अराघाचीले आइतबार इरानी सञ्चार माध्यमलाई उक्त बयान दिएका हुन्। इरान पूर्व राष्ट्रपति असदको सहयोगी रहेको छ। अब्बास अराघाचीले भने हामीलाई कहिल्यै मद्दत गर्न भनिएको थिएन, तर मूलत यो सिरियाली सेनाको काम थियो, हामीले यसलाई आफ्नो कर्तव्यको रूपमा लिइरहेका छैनौँ। उनले थप भने यसमा अचम्मको कुरा के छ भने सिरियाली सेनाले विद्रोहीलाई रोक्न सकेन र यो सबै चाँडो भयो। यसैबीच रुसी सञ्चार माध्यमले मस्को पुगेका बशर अल असद र उनको परिवारले राजनीतिक शरण लिन सक्ने बताएका छन्।
सिरियासँगै अफगानिस्तानका शरणार्थी पनि स्वदेश फर्कन थालेका छन्। पछिल्लो 8 महिनामा इरान, पाकिस्तान र टर्कीबाट झण्डै 10 लाख अफगानी शरणार्थीहरू आफ्नो मातृभूमि अफगानिस्तान फर्किएका छन्। कुल 9,70,000 अफगानी शरणार्थी स्वदेश फर्किएका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। शरणार्थी तथा स्वदेश फिर्ता सम्बन्धी मन्त्रालयका प्रवक्ता अब्दुल मुतालिब हक्कानीले आधिकारिक तथ्याङ्क अनुसार झण्डै 70 लाख अफगानी शरणार्थी विदेशमा बस्दै आएका छन्। यसमध्ये धेरै अफगानिस्तानको छिमेकी पाकिस्तान र इरानमा रहेका छन्। अफगान कार्यवाहक सरकारले अफगान शरणार्थीहरूलाई विदेशमा शरणार्थीको रूपमा बस्न बन्द गर्न र युद्धले क्षतिग्रस्त आफ्नो देशको पुनर्निर्माणमा योगदान दिन स्वदेश फर्कन बारम्बार आग्रह गरेको छ। अमेरिकामा राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पले सयौं जनालाई सजाय माफी दिने भएका छन्। जनवरी 20मा आफूले शपथ लिने बित्तिकै सन् 2021मा क्यापिटल हिलमा भएको हमलामा आफ्ना समर्थकहरूलाई माफी दिने बताएका हुन्। राष्ट्रपतिको चुनाव जितेपछिको पहिलो अन्तर्वार्तामा ट्रम्पले यस्तो बताएका हुन्। उनीहरू नर्कमा बाँचिरहेका छन्। एनबीसीको मिट the press कार्यक्रममा उनले भने, सन् 2021मा क्यापिटल हिलमा भएको हमलामा 1250 जना भन्दा बढीलाई दोषी ठहराइएको थियो। यसमध्ये 645 जनालाई केही दिनदेखि 22 वर्षसम्मको जेल सजाय दिएको थियो। पदको शपथ लिने बित्तिकै पहिलो दिनदेखि नै आफूले तीव्रतासँग काम गर्ने भनी ट्रम्पले बताएका छन्। इन्डोनेसियाको पश्चिमी जावामा आएको बाढी र पहिरोमा परी 5 जनाको मृत्यु भएको छ भने 7 जना बेपत्ता भएका छन्। पश्चिम जावा प्रान्तमा आएको बाढी र पहिरोले सयौं घर र पूर्वाधारमा क्षति पुर्याएको हो। 5 जनाको शव फेला परेको छ र 7 जना बेपत्ता भएको एक अधिकारीले बताएका छन्। गत हप्ताको मंगलबारदेखि सुरु भएको प्राकृतिक प्रकोपले सुकाबुमी क्षेत्रका 589 घरमा क्षति पुर्याएको र 1400 बासिन्दालाई विस्थापित गरेको छ। प्रान्तीय विपद व्यवस्थापन तथा न्यूनीकरण निकायका प्रवक्ता हादी रहमतले विपदका कारण 10वटा पुल भत्किएकोले बासिन्दाको आवतजावतमा बाधा पुगेको बताए। बेपत्ता भएका 7 मध्ये 5 जनाको पहिरोको शिकार भएका छन् भने बाँकी 2 जना बेपत्ता हुनुको कारण नखुलेको रहमतले बताए। 5 पहिरो पीडितको खोजी कार्य प्रभावित क्षेत्रमा केन्द्रित रहेको र अन्य 2को खोजी कार्य यी क्षेत्रभन्दा बाहिर भएको उनले बताएका छन्। उनका अनुसार विस्थापितहरूलाई खान, बस्न, औषधि र अन्य अत्यावश्यक वस्तुहरू उपलब्ध गराउन 2वटा विस्थापन केन्द्र स्थापना गरिएको छ। लेबनानका सूचना मन्त्री जियाद मकरीले मन्त्री परिषदले लितानी नदीको दक्षिण क्षेत्रमा लेबनानी सेना तैनाथ गर्न अनुमोदन गरेको जानकारी दिएका छन्। लेबनानी सेनाले दक्षिणमा आफ्नो सेना पठाउन थालेको र धेरै उपकरण, कर्मचारी र आपूर्तिको आवश्यकता सेनालाई सहयोग स्वरूप पठाइएको उनले बताए। ध्वस्त भवनहरूको भग्नावशेष हटाइने र दक्षिणका क्षेत्रहरू क्लस्टर बमबाट खाली गरिनेछ उनले भने। मन्त्री परिषदले युद्धबाट ध्वस्त भएका घरहरू पुनर्निर्माण गर्न कानूनको मस्यौदामा पनि सहमति जनाएको छ। मकारीका अनुसार लेबनानले सिरियासँगको उत्तरी र पूर्वी सिमानामा आफ्नो सेना तैनात गरेको छ। दक्षिणी लेबनानी सहर टायरमा आयोजित विशेष मन्त्री परिषदको बैठकमा भाग लिएपछि मकरीले यो घोषणा गरेका हुन्, जसमा लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले इजरायलले युद्धविराम सम्झौताको जारी उल्लङ्घनलाई अन्त्य गर्न र कब्जाबाट फिर्ता लिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरे। इजरायल र लेबनानी सशस्त्र समूह हिजबुल्ला बीचको झण्डै 14 महिनादेखि चलेको लडाईँलाई रोक्ने उद्देश्यले संयुक्त राज्य अमेरिका र फ्रान्सको मध्यस्थतामा भएको युद्धविराम नोभेम्बर 27मा लागू भएको थियो। विश्व समाचारको अन्त्यमा भारतको राजधानी नयाँ दिल्लीमा नाम चलेका समेत कैयौं निजी स्कुललाई बमले उडाइदिने धम्की आएको खबर समाचार एजेन्सी पीटीआईले दिल्ली फायर सर्भिसका एक अधिकारीलाई उद्धृत गर्दै छापेको समाचार अनुसार डीपीएस आरके पुरम र पश्चिम बिहारको जीडी गोयनका स्कुल समेत 44 विद्यालयलाई बमले उडाइदिने धम्की सहितको मेल आएको छ। धम्कीपछि दमकल, डग स्क्वाड र बम पत्ता लगाउने टोली र स्थानीय प्रहरीले विद्यालयमा पुगेर खोजी अभियान चलाएका थिए। समाचार एजेन्सी एएनआईले सिन दिल्लीका धेरै विद्यालयमा बम धम्की आएको दावी गरेको छ। धम्की आएपछि विद्यालय व्यवस्थापनले अभिभावकहरूलाई बोलाएर विद्यार्थीलाई घर फिर्ता पठाएका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।